को कथा हो होइन। यसले चाहिँ तपाईँको एकदमै इन्टरटेनमेन्ट दिन्छ। यसमा ढुक्क हुनुहोस्, यसमा दुई मात्रै छैन। अब पूर्वाग्रह राखेर यो पूर्वाग्रह राखेर अब यो राम्रो भएन ऊ भएन भन्ने चिज त आफ्नो ठाउँमा होला होइन। न त मैले तपाईँहरू विश्वास गर्नुहोस्। अब तपाईँ भनौँ न मिडिया भनेको मलाई तपाईँको भनौँ न मेरो फिल्मको 50% हात हुन्छ भने मिडियाको हात हुन्छ तपाईँ 50% मलाई हिट बनाउन, यो फिल्मलाई तपाईँको सफल बनाउनलाई है तपाईँहरूको ठुलो हात हुन्छ। तर चाहिँ के थियो भने यत्तिको फिल्मलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा स्तरीय फिल्म र यसले चाहिँ तपाईँको 2 घन्टा 20 मिनट चाहिँ फुल इन्टरटेनमेन्ट दर्शकलाई दिन्छ। तपाईँको जेनर चाहिँ एकदमै फरक हो, कमेडी ड्रामा हो।
डाक्टर साहबले के भन्न खोज्दै हुनुहुन्थ्यो?
होइन, मैले उहाँकोलाई धन्यवाद। अलिकति उहाँले त्यही नक्कली नोटको मात्रै कुरा लुटमा नि आयो, यसमा नि आयो भने यसमा नोट मात्रै
होइन, नक्कली नोटको तपाईँले प्रयोग गर्दाखेरि प्रड्युसर साहबलाई जेलसम्म पुर्याएको थियो, दुःखद खबर हो त्यो। त्यो विषयमा खास आज बोल्न नमिल्ला, तर त्यही पनि
होइन, त्यो एउटा अब त्यो कस्तो नि घटना भनेको कहिले पनि जानी जानी कसैले पनि त्यो प्लेन चलाउने पाइलटले पनि लगेर ठोकाउँछु भनेर कसैले पनि भन्दैन होला। घटना चाहिँ हुने घट्ने नै हो। त्यसले गर्दाखेरि त्योपट्टि जान्न म यो कथावस्तुमा हेर्दा चाहिँ तपाईँले जस्तै नोटको मात्रै कुरा छ, सबै फिल्ममा मार्दाजु भन्ने कुरा हाल्नुभयो होइन। छ, नोटको कुरा पनि छ र सुनको कुरा पनि छ, बेरोजगारीको कुरा पनि छ, घरपेटीको कुरा पनि छ होइन, सबै धेरै कुरा छ यसमा। त्यो नोटको कुरा मात्रै छैन। नोट चाहिँ सब प्लटमा कसरी आउँछ, पछि चलचित्रमै त्यो चाहिँ आउँछ त्यसरी। त्यसले गर्दाखेरि त्यो एउटा तपाईँको जुन जिज्ञासा थियो लुट जस्तै हो कि भन्ने त्यो जनरा त्यही हो कि नै, त्यो नितान्त फरक छ, एकदमै फरक छ। लुटको स्टाइल र यसको स्टाइलमा धेरै फरक छ र कथावस्तुको सेटिङ पनि एकदमै फरक छ। त्यसले गर्दाखेरि मैले अघि पनि भने एकदमै समसामयिक छ कथा, एकदमै अहिलेकै हाम्रो समाजकै समसामयिकै छ होइन। अब खास त त्यो अहिले 150 किलो सुन छ भन्ने एउटा पात्रले भनेको ठाउँमा 33 किलो थियो। अब त्यो अस्ति सेन्सरले के के गर्यो रे, के के लफडा गर्यो रे भनेर त्यो डबिङमा फेरि 150 किलो बनाइदियो हामीले होइन। भने त अहिलेको समसामयिक घटनाहरूबाटै निस्केको कथाहरू छ। त्यसले गर्दा त्यस्तो त्यो अगाडिको उहाँको प्रिभियस चलचित्रको जस्तो कुनै मेल खाने त्यस्तो छैन। धन्यवाद।
Thank you, thank you.
Dipen दाई, एउटा क्वेसन तपाईँलाई मेरो। पहिलो चलचित्र दैवदेखिसम्मबाट लास्ट सिनेमा धनपतिसम्म जति पनि मैले तपाईँको सिनेमाहरू हेरेँ आफैमा डिफ्रेन्ट छ। व्याख्या गर्न लामो होला, तर पहिलो चलचित्रमा राजेश हमाललाई नयाँ लुक्समा, सेकेन्डमा मनिषाको कमब्याक, पहिलो 3D चलचित्र बनाउने, डार्क कमेडी भित्राउने, जीवन्त चलचित्र पशुपति बनाउने जस्ता क्रेडिट तपाईँ माथि छ। यो चलचित्रको ट्रेलर हेर्दै गर्दा कहीँ कतै मैले झोलेको जस्तै डार्क कमेडीमा आधारित हो कि जस्तो पनि लाग्यो मलाई। खास यो चलचित्रमा ती चलचित्रहरूभन्दा डिफ्रेन्स के छ तपाईँको आफ्नै करियर ग्राफभित्र?
होइन, अब यो चाहिँ यस्तो छ, यो चलचित्र चाहिँ कुनै एउटा आर्ट हो यो हो भन्दिनँ म। यो चलचित्रमा चाहिँ मैले अघि पनि भने कथा एकदमै समसामयिक छ, अहिलेकै समाजभित्रकै कुराहरू नै उठाएको छ, तर त्यसलाई हास्य रसबाट उठाएको छ भन्दाखेरि कमेडी बेस चाहिँ कमेडी छ, डार्क कमेडी नै छ होइन। त्यसले गर्दाखेरि यो चलचित्र चाहिँ अब तिहारको छेकोमा आउँदैछ, मनोरञ्जन लिनको लागि भनौँ न, एकदम हलमा गएर फुल मनोरञ्जन पनि लिने र साथसाथै चाहिँ मनोरञ्जन सँगसँगै चाहिँ अलिकति चाहिँ आफ्नै समाजको कुराहरूले पनि झकझकाउने किसिमको छ।
Thank you.
हजुर, अमेरिकन बोइज
ठिक हो, अध्ययन गरेर आउनु पऱ्यो नि केटाहरू।
होइन, यो होइन, जस्तो कस्तो भन्दाखेरि यदि if you try to find out the similarities, त्यसो भने हेऱ्यो भने त तपाईँ र ममा पनि केही सिमिल्यारिटिज देखिहालिन्छ होइन। तपाईँको पनि सुन्दर दुईवटा आँखा छ, मेरो पनि त्यत्तिकै सुन्दर दुईवटा आँखा छ। तपाईँको थोरै दारी छ, मेरो अलिकति त्योभन्दा थोरै दारी छ होइन। अब सिमिल्यारिटिज त्यसरी हेऱ्यो भने त देखिन्छ नै। तर मलाई अमेरिकन बोइज एउटा छुट्टै किसिमको फिल्म हो होइन, र यो अलि छुट्टै किसिमको फिल्म हो होइन। It's more entertaining.
पैसा नि हरायो नि त
यो सिनेमाकै बारेमा कुनै अरू सिनेमासँग कम्पेयर नगरिकन यो सिनेमाको बारेमा मात्रै भन्ने हो भने डाइरेक्टर साहब र प्रड्युसर साहबले भने जस्तै नितान्त इन्टरटेनमेन्ट दिने र समसामयिक विषयलाई उजागर गर्ने एउटा सिनेमा हो।
ब्रेकअप पैसा नि हरायो। ब्रेकअप जोड्यो भने भनेको नि यहीँ पनि सोध्यो यार। अनि ब्रेकअप जोड्यो भने भनेको हो नि।
जसले अहिलेको युवा पिँढीको पार्ट अफ वान चाहिँ समस्या, जस्तो अघि कथा काठमाडौँको कुरा निक्ल्यो, कथा काठमाडौँको कुरा निक्लिँदाखेरि मैले भनेको थिएँ त्यति मात्रै समस्या होइन काठमाडौँको त्यो, तर त्यो रिप्रेजेन्टेटिभ चाहिँ के भन्छ समस्या थियो।
त्यो हामीमा जान्छ कि जरुरत छैन। उसको आफ्नो लाइफमा आफ्नो लाइफ दियो।
त्यसै गरी हाम्रो युवाहरूले जति पनि समस्याहरू भोगिरहेछन् तीमध्येको केही रिप्रेजेन्टेटिभ समस्यालाई बडो सुन्दर तरिकाले, ह्युमरस तरिकाले देखाउने प्रयास गरिएको छ।
बाट
यसमा तीन मानिस युवाहरू छन्, आयुष्मान, म र रविन्द्रजी।
तिनजना लेख्न लाउँछ नि, पढाउँदा नै राम्रो। कहाँ जान्छ?
सो यही तिनजनाकै जीवनको इर्दगिर्दमा घुमेको कथा हो। यसलाई यसरी लिनुपर्छ जस्तो लाग्छ, त्यही हो।
निर्माता शर्मिला पाण्डेजीलाई मेरो एउटा प्रश्न, तपाईँको एउटा चलचित्र अमेरिका जाने समस्याको बन्ने भनेर एउटा न्युज आएको थियो, हामीले पढेका थियौँ, लेखेका थियौँ। अब त्यो चलचित्र बन्छ बन्दैन, कहाँ पुगेको छ, के भइरहेको छ त्यो चलचित्र?
अब यसपछि त्यो चलचित्र बन्दैछ।
कहाँ छ अहिले, के हुँदैछ चलचित्रको?
थाहा।
डाइरेक्टर साहबले बताइदिनु न के हुँदैछ त्यो चलचित्रको चाहिँ, धेरै अगाडिको कुरा हो त्यो।
अझ चङ्गा जेलतिर लाग्यो होला।
त्यो चलचित्रको दिलले भन्नुभयो। यसपछि चाहिँ अब यसको रिलिजले गर्दा अहिले एकदमै बिचमा धेरै डिस्टर्बेन्सहरू पनि भयो, त्यसले गर्दा यसपछि चाहिँ त्यसको काम भइरहेको छ।
शङ्कर पाण्डे सर पनि एउटा राम्रो एकदम पीडामा हुनुहुन्थ्यो ट्रेलरभित्र।
त्यो अलिकति धेरै नै वर्कआउट गर्नुपर्ने, धेरै नै प्रीमा चाहिँ काम गर्नुपर्नेले गर्दाखेरि अलिकति लम्बिरहेको छ।
ट्रेलरमा चाहिँ तपाईँको के हो? अरू फिल्ममा हुनुहुन्छ, ट्रेलरमा आउँछ।
यसपछि सायद त्यो चलचित्र फ्लोरमा जान्छ होला।
धन्यवाद।
Thank you.